नमस्ते नमस्ते, र म सागर आइसकेको छु एउटा नयाँ प्रसङ्ग लिएर। र ढिला नगरी आजको प्रसङ्ग सुरु गरौँ, the post match analysis Chitwan versus Sudurpashchim. र साथीहरू, सुदूरपश्चिमको दबदबा आज चितवन राइनोजले ब्रेक लगाएको छ र यो देखाएको छ कि एनपिएलको मुख्य दावेदार हामी पनि छौँ है भनेर। यानि कि कुशल मल्लको टिमले, चितवन गैडाज, यानि कि चितवन गैडाजको टिमले हामी पनि यो प्रतियोगिताको दावेदार हो है भनेर देखाएको छ। सुदूरपश्चिमले कहीँ न कहीँ तीन खेलमा तिनैवटामा जित हात पारेर उनीहरूले अलिकति एनपिएलमा होइन डर देखाएका थिए अरू टिमहरूलाई भने आज त्यो डरलाई चितवन राइनोजले ब्रेक लगाएको छ है। कहीँ न कहीँ आज दिपेन्द्रको ब्याटबाट रन नआउनुमा सुदूरपश्चिमले हार्न पुग्यो भने यदि दिपेन्द्र आज चलिदिएको भए त्यही 33 रन होइन, 33 रनको हार बिहोरेको थियो सुदूरपश्चिमले भने यदि दिपेन्द्रको ब्याटबाट त्यही 35-36 रन अथवा 40 रनसम्म आइदिएको भए आज सुदूरपश्चिमको जित थियो नै भने आज दिपेन्द्र चल्न सकेनन् अनि चितवन राइनोजको दिन आयो है आज। भने यदि दिपेन्द्रको कुरा गर्नु पर्दाखेरि उनी ब्याक टु ब्याक तिनवटा गेममा उनको ब्याटबाट राम्रो स्कोर लागेको थियो। उनी राम्रो ब्याट होइन, एकदम राम्रो ब्याटिङ गरेर आफ्नो स्कोरलाई, आफ्नो टिमलाई जिताउन सफल भएका थिए भने आज यो प्रश्न हुन्छ कि यदि दिपेन्द्र चले भने सुदूरपश्चिमले जित्यो, यदि दिपेन्द्र चलेनन् भनेदेखि चाहिँ सुदूरपश्चिमले हार्यो। त्यो आज प्रश्न भयो। 33 रनको हार बिहोर्न पुग्यो दिपेन्द्र सिंह ऐरीको टिम सुदूरपश्चिम होइन। भने हसेनले, चितवन राइनोजको हसेनले 65 रन जोड्न सके भने रवि बोपराले 36 रन जोड्न सके भने हाम्रो कुशल मल्लले I think 13 run होला, 13 रन जोड्न सके। अनि कुशल मल्लको कुरा गर्नुपर्दाखेरि उनले आज 2 विकेट त लिगे, एकदम इकोनोमिकल बलिङ गरे, तर उनी एज अ ब्याट्सम्यान चल्नु पऱ्यो क्या होइन। हामीले चाहेको नि उनी एज अ ब्याट्सम्यान चल्नु पऱ्यो। बलिङमा अरू पनि बलर्सहरू छन्, अरूले पनि पर्फर्मेन्स गर्छन्, तर उनी as a hard hitter batsman भनेर चिनिन्छन् हाम्रो नेपालमा। उनी राष्ट्रिय खेलाडीको हार्ड हिटर ब्याट्सम्यान हुन् भनेर चिनिने हुन्, तर खै त तर उनी यो T20 प्रतियोगितामा चल्न सकेका छैनन्। आजसम्म चौथो खेलमा उनको ब्याटबाट त्यति मिठो रन लाग्न सकेको छैन। लाग्न पऱ्यो उनी एज अ होइन 50 त क्रस गर्नु पऱ्यो नि त। उनी एज अ हार्ड हिटर हुन्। हार्ड हिटर भइसकेपछि अब हामी दर्शक महानुभावहरू, हामी फ्यानहरू पनि त त्यो एक्सपेक्टेसन, त्यो आशा गरेर बसिरहेका हुन्छौँ कि कुशल मल्लको ब्याटबाट अर्धशतक अथवा शतक पार गरून् होइन। उनी एज अ हार्ड हिटरको रूपमा चिनिन्छन् भने उनको फास्टेस्ट सेन्चुरी लगाउने नेपालका खेलाडी पनि हुन्। उनको इन्टरनेसनल लेभलमा एउटा नाम पनि छ, फास्टेस्ट एकदमै छिटो शतक मार्ने खेलाडीको नाममा। भले उसको रेकर्ड ब्रेक त भयो, तर नेपालको ब्याटर एक समय दबदबा थियो हाम्रो कुशल मल्लको। उनी एकदम हाइपमा आएका खेलाडी थिए। फास्टेस्ट सेन्चुरी हानेको केसमा उसको रेकर्ड त ब्रेक भयो, तैपनि सेकेन्ड नम्बरमा त छन् अझै पनि। भने उनको ब्याटबाट चाहिँ रन लाग्नु पर्यो भन्ने मेरो चाहना हो र I think तपाईँहरूको चाहना पनि त्यही छ। यस्तै हो साथीहरू। भने आज सुदूरपश्चिमको दबदबा रोकिएको छ भने जसमा दिपेन्द्र सिंह ऐरीले एक विकेट त लिए, तर ब्याट चलाउन सक्दा उनको हार, सुदूरपश्चिमको हार दबदबियो, उनको हार सुनिश्चित भयो भने 33 रनको त्यो ठुलो मार्जिन हो। 33 रनको त्यो ठुलो मार्जिन कहीँ न कहीँबाट सुदूरपश्चिमको फ्यान्सहरूलाई एकदम दुःख तुलाएको छ। तर तिनवटा जित छ, चारवटा खेलमा तिनवटा जित हात पऱ्यो होइन। यसलाई पोजिटिभ पक्ष लिउँ, सधैँ जितले मात्रै नै टुर्नामेन्ट जित्न सकिँदैन भने कहीँ हार, कहीँ हार, कहीँ जित भयो भने टुर्नामेन्ट सेमी फाइनल अथवा फाइनलसम्म जान सकिन्छ भन्ने मलाई लाग्छ। सायद तपाईँहरूलाई पनि त्यो लाग्छ होला। भने thank you very much साथीहरू, पोस्टमा जाँदा यति नै थियो। अब see you guys in the next video. Keep supporting me, subscribe my channel. Thank you very much. धन्यवाद।